सबैलाई नमस्कार, म अर्जुन भूषाल। दुबईबाट सम्पर्कविहीन आफ्नो श्रीमान दुबई गएको 7 वर्ष भयो। 2 वर्षसम्म सम्पर्कमा हुनुहुँदो रहेछ। विगत 5 वर्षदेखि श्रीमान सम्पर्कमा हुनुहुन्न। त्यही श्रीमान खोज्न आउनु भएको छ। दुबईमा रहनुहुने नेपालीहरूसम्म यो खबर पुगोस्। उहाँको श्रीमानको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रञ्जना श्रेष्ठ।
रञ्जना श्रेष्ठ। घर कहाँ हो?
हजुर, भानुचोक।
भानुचोक, यहीँ पूर्वी चितवन।
हजुर।
श्रीमानको नाम के हो?
श्रीमानको नाम प्रवीण कुमार श्रेष्ठ हो।
प्रवीण कुमार श्रेष्ठ। कति वर्षको हुनुहुन्थ्यो
हजुर, उहाँ 31 वर्ष हुनुभयो होला।
दुबई जानुभएको?
हजुर,
कहिले दुबई गइसकेपछि फोन भइरहेको थियो?
हजुर 2 वर्ष चाहिँ कल गर्नुभएको थियो, त्यहाँबाट चाहिँ बिना कन्ट्याक्ट हुनुभयो उहाँ। अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्न।
केही थाहा छैन। त्यस्तो बुढाबुढीमा केही परेको थियो ठ्याक्क ठुक्क?
होइन, त्यस्तो केही पनि परेको थिएन। आफै अब उहाँले चाहिँ ऋण लाएर जानुभएको थियो त्यतिखेर। दुबई चाहिँ मैले ऋण खोजेर पठाएको हो। अनि घर चाहिँ अनि बेचेर ऋण तिर्नुपर्ने भयो। अनि पैसा कहिले पठाउनुहुन्छ त भन्दा उहाँले ए तँलाई पैसा जतिखेर पनि चाहिने उहाँले भन्नुभएको थियो। अनि त्यत्तिकैमा उहाँ चाहिँ बिना कन्ट्याक्ट हुनुभयो। अनि कल पनि गर्नु भएन। उहाँको मम्मी बुवालाई नि उहाँले खोजी नै गर्नु भएन। अनि त्यही भएर चाहिँ कहाँ हुनुहुन्छ जसरी भए नि होइन उहाँको मम्मी बुवालाई खोजोस् भन्ने चाहिँ मेरो चाहना। किनकि मम्मी बुवा त उहाँ मात्रै छोरा हो, अरू कोही पनि छैन। उहाँको छोरी पनि हुनुहुन्न। अनि बुवा चाहिँ बिरामी हुनुहुन्छ के
हजुरको ससुरा बिरामी हुनुहुन्छ? बरु मलाई वास्ता नगरे नि बा मलाई वास्ता गरोस् भनेर आउनु भएको।
होइन। मलाई वास्ता नगरे नि बाबु हुनुहुन्छ, बाबु छ मेरो नि। मैले उहाँलाई भनेको थिएँ मलाई नहेरे नि बाबुलाई नहेरे नि आफ्नो मम्मी बुवालाई हेर्नु, उहाँ मात्रै छोरा हुनुहुन्छ भन्दा भन्दै होइन उहाँ कलमा पनि आउनुहुन्न, उसको मम्मी बुवालाई नि वास्ता गर्नुहुन्न। किन उहाँहरू अहिले त गरेर खान सक्नुहुन्न। उहाँले गर्न सकुन्जेल चाहिँ उहाँले कमाउनु जेल चाहिँ ससुराले कमाउन्जेल चाहिँ उहाँलाई खर्च लगाउनु भयो के, एक रुपियाँ नि बचत राख्नु भएन सास ससुराले। अनि अहिले चाहिँ उहाँ बिरामी हुनुहुन्छ होइन। अनि उहाँ अब इन्डियामा हुनुहुन्छ। अनि मैले उहाँलाई चाहिँ कल गर्नु भन्न चाहन्छु होइन, हामीलाई नहेरे नि बाबुलाई नहेरे नि उहाँ बिहे गरेको छ भने तापनि होइन कन्ट्याक्टमा आउनु मेरो भनाइ चाहिँ त्यति नै हो। उहाँ कन्ट्याक्टमा आएर आफ्नो आमा बुवालाई हेरुन्, हामीलाई नहेरे पनि उसले बिहे गरेको छ भने त्यो पनि म स्वीकार्छु। किनकि होइन उसको मम्मी बुवालाई राम्रो होस्, किनकि अरू छोराछोरी भए भए त त्यस्तो हुँदैन थियो, किन उहाँ मात्रै हो नि त छोरा, हेरोस् भन्न चाहन्छु म चाहिँ। म चाहिँ केही पनि उहाँलाई भन्दा नि भन्दिनँ, केही पनि गर्दिनँ होइन। बुवा मलाई कल नगरे तापनि उसको मम्मी बुवा इन्डियामा हुनुहुन्छ, बुवाको अपरेसनको लागि भनेर मम्मी इन्डिया जानुभएको होइन। तर जस्तो भए नि उसको छोरा हो, एकचोटि कलमा आएर बोलिदिए हुन्थ्यो भन्ने मेरो सोच। किनकि होइन उहाँकै अब उहाँ भान्जीहरू हुनुहुन्छ, उहाँले चाहिँ ए छोराले यत्रो खर्च लायो यस्तो बुढेसकालमा हाम्रो यो स्थिति होइन, जस्तो नि उसको बाबुआमालाई त माया लाग्छ नि त उसको छोराको होइन। तर कलमा आओस् बोलोस्, जस्तो उनीहरूलाई नि आश होला बुढाबुढीलाई मेरो छोरा मसँग बोलोस् भन्ने चाहना होला होइन। तर बाबुलाई त उसले वास्तै गर्दैन, किनकि मैले नि पढाउन नसकेर बोर्डिङमा पढाएको थिएँ, यहीँ पढाउन नसकेर मामाहरू लगेर राखिदिएछु होइन। तर उहाँले मलाई नहेरे तापनि होइन उसको बाबुआमालाई हेरोस् भन्ने मेरो चाहना चाहिँ।
एकदमै। के नाम रे श्रीमानको?
प्रवीण कुमार श्रेष्ठ।
प्रवीण कुमार श्रेष्ठ दुबई जानुभएको छ। केही समयदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बुवा आमा बिरामी पनि, बुवा बिरामी पनि हुनुहुँदो रहेछ। अहिले उहाँले भनेको आशयले मेरो मन छोयो। बरु मलाई हेर्नु पर्दैन, बच्चा पनि नहेर्दा हुन्छ, तर आफूलाई जन्म दिने बुवा आमालाई हेर्नुहोस्। एउटा मात्रै सन्तान हो हजुर, न छोरी न अरू छोरा छैनन्, तपाईँ एकजना मात्रै हो। बुवा आमाको ठुलो आशा छ, बुवालाई अपरेसन गर्न इन्डिया लगिएको छ, सम्पर्कमा आइदिनुहोस् भन्नुभएको छ। यो विशाल हृदयका साथ श्रीमान खोज्न आउने असल नारीप्रति मेरो सम्मान छ। म आग्रह गर्छु सम्पर्कमा आइदिनुहोस्। यदि श्रीमती परिवारसँग चित्त नबुझेको भए बसेर छलफल गर्नुहोस्, तर यसरी सम्पर्कविहीन भएर आज बच्चा श्रीमतीलाई अल्पत्र पार्ने, आफूलाई जन्म दिने भगवान् र विवाह आमालाई अल्पत्र पार्ने काम चाहिँ नगरिदिन आग्रह गर्छु। असल बनौँ, इमान्दार बनौँ, परिवारभन्दा ठुलो चिज केही छैन भन्ने सोचौँ। यही नै हो। यो म्यासेज सबैतिर पुगोस्। दुबईमा रहनुहुने नेपालीहरू कतै उहाँ कुनै कम्पनीमा काम गर्नुहुन्छ केही छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो खबर सबैतिर पुगोस्। नमस्कार।